राजु परियार, लमजुङको रोदीदेखि लोकदोहोरीका बादशाहसम्म। कुनै समय लोकदोहोरी गायनमा एकछत्र राज गरे गायक राजु परियारले। त्यसताका लोकदोहोरी क्षेत्र राजुमय थियो। उनलाई लिएर गीत बनाउन तछाड मछाड हुन्थ्यो। उनले स्वर नै नभरे पनि नाम मात्रैले पनि गीती एल्बम बिक्थे। एक हिसाबले त्यसबेला लोकगीतका एक्ला बादशाह थिए उनी। गीत रेकर्डिङ, मेला महोत्सव सबैतिर राजु परियार छाउँथे। करिब 7-8 वर्ष लोक सङ्गीतमा एकछत्र राज गरेका राजुको स्वर नचिन्ने र नसुन्ने सायद लोक सङ्गीत प्रेमी होलान्। वनमा काँडा छ, मिरमिरेको घाम, फुलमा भमरा, मौरी फुलमाथि, धोका दिनेलाई के भनौ र खोइ, लालुपाते नुग्यो भुइँतिर, तिमी घाम म छाया, रुमाल धोको छु, फुलको थुङ्गामा, सुनपानीले छर्क मायालु जस्ता थुप्रै गीत उनका चर्चित छन्। उनलाई भेट्न खोज्नेले कि त स्टुडियोमा आउनु पर्थ्यो कि त स्टेज कार्यक्रमतिर। व्यस्तता यतिसम्म थियो कि उनले एकै दिनमा 19वटा गीतसम्म रेकर्ड गरे। राजुले माया प्रेमका मात्रै होइन, समाजलाई सकारात्मक सन्देश दिने गीत पनि ल्याए। राजुले जिन्दगीको यात्रामा भोगेका सुदूर क्षणहरूलाई पनि सङ्गीत मार्फत व्यक्त गरे। हालसम्म उनले 15,000 बढी गीतमा स्वर भरिसकेका छन्। लोकदोहोरीमा नाम र दाम दुवै कमाएका गायक राजु परियार केही समय सङ्गीतबाट टाढिए। चर्चाकै बीचमा रेकर्डिङ स्टुडियो र स्टेज कार्यक्रममा उनको सहभागिता पातलिँदै गयो। सङ्गीतबाट म कहिले हराउन, गुमनाम हुन सक्दिन। जसको नसा नसामा सङ्गीतको धुन बग्छ त्यसले कसरी सङ्गीत छाड्न सक्छ, राजु भन्छन्। सङ्गीतमा लाग्दा घर परिवारका लागि फुर्सद निकाल्न समस्या भएकाले केही समय घर परिवारसँग बिताएको उनी बताउँछन्। पहिले सङ्ख्यात्मक हिसाबमा धेरै गीत गाउने र पछिल्लो समय कम गीत गाएका कारण पनि श्रोता दर्शकले हराएको सोचेको हुन सक्ने राजु बताउँछन्। रोमरोममा सङ्गीत भएकाले यो क्षेत्रमा आएको हुँ, यसले मलाई बाँच्न सिकायो। लमजुङको सामान्य परियार ठिटोलाई राजु परियार बनायो। सङ्गीत छाड्न त सास जानुपर्छ, उनले सङ्गीतप्रतिको मोह सुनाए। माया प्रेमका गीत धेरै गाइसकेका उनी अब सङ्गीतलाई समाजसँग जोड्न लागि परेका छन्। समाजमा सकारात्मक सन्देश जाने, समाजलाई सही बाटोमा हिँडाउन सक्ने गीतलाई प्राथमिकता दिँदा सङ्ख्या कम हुन गएको हो, राजु प्रस्ट्याउँछन्। अहिले गीत छनौटमा ध्यान दिएको छु। मिडियाबाजी गरेर रेडियो, टिभी, अनलाइन र युट्युबमा छाउनु ठुलो कुरा नभएको उनी बताउँछन्। मिडियामा आए मात्रै सङ्गीतमा छ भन्नु गलत हो, राजु भन्छन्। 8-9 वर्षको उमेरमै राजु सङ्गीतको धुन समात्ने भइसकेका थिए। धुनसँग उनको आत्मीयता निकै पुरानो छ। उनी रोदी र रत्यौलीलाई आफ्नो सङ्गीतको पहिलो पाठशाला मान्छन्। रोदीले उनलाई गाउन मात्र सिकाएन, हृदयमा सङ्गीतको बास बसाइदियो। रोदीमा रमाइलोको लागि गाउने गरेका उनको रस त्यसैमा बस्यो। पहिलो पटक रोदी घर छिर्दा कुन गीत गाए उनलाई थाहा छैन, तर दर्शकको गडगडाहट ताली सुनिएको थियो। दर्शकले उनको गायकी र गीत मन पराएको छनक थियो यो। रोदीमा छाउन थालेपछि उनका बुवाले पनि छोराको प्रतिभा चिने। पहिले अरू नै काम गर्नुपर्छ भन्ने बुवाले त्यसपछि यो बन्नुपर्छ भनेर कर गरेनन्। गाउँमा रत्यौलीमा केटालाई अनुमति थिएन। राजु आमाको लुगामा लुकेर त्यहाँ जान्थे। अहिले त्यो सम्झिँदा उनलाई रमाइलो लाग्छ। रत्यौलीको रङ्गीन माहौल, चटक अनि गाउँले भाका राजुलाई अहिले पनि ती पलले रोमाञ्चकता दिन्छन्। आमाको फरियामा लुकेर गाउने उनलाई जो कोही केटी नै सोच्थे। मिठो स्वर, मसिनो लय, मिलेका शब्दले सबैलाई तान्यो। रोदीमा पनि उनले गाएका टुक्कामा हरेकले ताली बजाउँथे, राम्रो गाएको भन्दै प्रशंसा गर्थे। रत्यौलीमा सबैलाई यो गाउने केटी नै हो भन्ने माहौल बनाउँथे राजु। सानोमा स्वर पनि ठ्याक्कै केटीको जस्तै थियो। केटा हो भनेर कसैले शङ्का समेत गरेनन्, उनी भन्छन्। रोदीको रन्कोले छोइसकेको म केटीको स्वरमा गाउँथेँ।
तर बिहान भएपछि भने रत्यौलीमा राति गीत गाउने फलानुको छोरो राजु पो रहेछ भनेर त्यहाँ जानेहरूले थाहा पाउँथे। गाउँको रोदीमय मादलमय माहौल अनि पारिवारिक विरासतले मलाई तान्दै लग्यो, जसको कारण राजु परियार गायक राजु परियार बन्यो, उनी विगत सम्झिन्छन्। स्कुल भर्ना नहुँदै उनले सुर लयको तारतम्य मिलाउन, शब्दको बाण हान्न र रिदम समात्न सिकिसकेका थिए। राजुका बुवा र हजुरबुवाले पनि गीत गाउँथे। पारिवारिक माहौलका कारण पनि उनको सानैदेखि सङ्गीतमा रुचि थियो। मिश्रित समाज भएकाले राजुले सानैदेखि फरक भाका र संस्कृति बुझ्ने मौका पनि पाए। राजु स्कुलमा हुने हरेक गायन प्रतियोगितामा प्रथम हुन्थे। गाउन मन भए पनि प्रतियोगिता जितिरहन उनलाई मन हुँदैन थियो, तर भाग लिए पनि जहिले प्रथम हुन्थे। मर्छु कि म त बस है आमा गीत गाएर उनले स्कुलमा सबैको मन जितेका थिए। पहिलो पटक सबै शिक्षक र विद्यार्थीको ताली पाएका थिए। राजुको स्वर रोदी रत्यौलीबाट गाउँ समाजसम्म, गाउँ समाजबाट जिल्लासम्म र जिल्लाबाट क्षेत्रसम्म पुग्न थाल्यो। सबैतिरका प्रतियोगिताको जित उनकै पोल्टामा पर्न थाल्यो। प्रतियोगिता त एक बहाना थियो, मनको चाहना त सङ्गीत पो थियो। बहानाले चाहना पुरा गर्दै गयो, राजु सुनाउँछन्। रोदी रत्यौली स्कुलमा प्रतियोगितामा गीत गाइरहँदा पनि राजुको धित कहिल्यै मरेन। मौका मिल्यो कि उनी साथीभाइ जमघट गरेर गाउन सुरु भइहाल्थे। चाडपर्वका हरेक रात आगो बालेर गीत गाउँथ्यौँ, जसको नेतृत्व मैले गरेको हुन्थे। रातभर जति गाए पनि पुग्दैनथ्यो मलाई, उनी सुनाउँछन्। गाउनकै लागि उनी राति 3-4 घण्टाको बाटो समेत पार गर्थे। हातमा दाउरामा उनेर बालेका चप्पल लिएर। अल्लो पल्लो गाउँमा विवाह व्रतबन्ध हुँदा उनी पुराना काम नलाग्ने चप्पल बटुल्नतिर लाग्थे। बेलुका घरमा सबै सुतिसकेपछि उनी साथीभाइ बटुलेर दाउरामा चप्पल उनेर टाप कस्थे। विवाह लगायतका कार्यक्रममा गीत गाउँथे। बिहान आमा बुवा नउठ्दै उनी घर फर्किसक्थे। लमजुङमा हुँदासम्म सङ्गीतमा भिजे पनि यसलाई राजुले रमाइलोको रूपमा मात्र लिएका थिए। गायक नै बन्छु भन्ने सपना थिएन। रहरका खातिर गाउँथे। उमेर बढ्दै गएपछि जागिर खानुपर्छ भन्ने लाग्यो, उनी सुनाउँछन्। गाउँका सबै लाहुरे थिए। लाहुरे हुने फेसन नै चलेको थियो। लमजुङमा हुँदा घरको आर्थिक अवस्थाका कारण उनले जागिर खाने सोच गरे। एकपटक लाहुरेको छनौटमा गए, तर तौल पुगेन, उनी घर फर्किए। एकपटक तौल नपुगेर फर्किएका उनले 2056 सालमा काठमाडौँ आएपछि फेरि प्रयास गरे। त्यतिबेला उनको पहिलो साङ्गीतिक एल्बम किसिमकोटमा चरी नाचेको बजारमा आइसकेको थियो। पहिले लाहुरे बन्न तौल पुगेन, जब तौल पुग्यो म सङ्गीतमा धेरै अगाडि बढिसकेको थिएँ, विगत सम्झेर हाँस्दै राजुले भने। सङ्गीतमा चम्किँदै गएपछि उनलाई जागिर खानुपर्छ भन्ने ख्याल नै आएन। उनी सङ्गीतमा निकै व्यस्त भए। सङ्गीत नसा नसामा थियो, तर गायक नभएको भए लाहुरे हुन्थे कि, उनी सुनाउँछन्। गाउँमा वर्षभर खान पुग्ने जमिन थिएन। बुवा आमा गाउनुका साथै साहुको खेतबारीमा काम गरेर गुजारा चलाउँथे। घरको जेठो छोरा भएकाले उनी बुवा आमालाई सघाउँथे। बुवा आमासँग राजु कहिले साहुको खेत जोत्न जान्थे भने कहिले अन्य काम गर्न। यति मात्रै होइन, गाउँमा उनले गरिब हुनु, गरिबमा अछुत हुनुको पीडा भोगे। जातका कारण भोग्नु परेको अवहेलनाकै उपज हुन् उनका केही सिर्जना। सुनपानीले छर्क मायालु, रुमाल धोको छु, यस्तै भोगाईबाट निस्किएका हुन्। तर अहिले समाज परिवर्तन हुँदै गएकोमा उनलाई केही सन्तुष्टि मिलेको छ। अबको एक दशकमा कसैले त्यस्तो व्यवहार नगर्ने र अहिलेको पुस्ताले मानवता र व्यवहार बुझेको उनी बताउँछन्। 2056 सालमा भविष्य खोज्दै गाउँको ठिटो राजु परियार राजधानी काठमाडौँ हानिए। सपनाको सहर काठमाडौँ उनका लागि बिरानो थियो।
गाउँघरमा फलानुको छोरा भनेर टाढा टाढाकाले समेत चिनेर बोल्ने गरेको देखेका उनलाई काठमाडौँमा एक्लो हुँदा न्यास्रो लाग्यो। भविष्य खोज्न काठमाडौँ पसेका उनी सुन्धाराको होटलमा बसेका थिए। सहरमा टिक्न उनी जागिर खोज्न थाले। राजु एक दिन सुन्धारा गल्लीमा बरालिँदै थिए। कतैबाट मादल बजेको आवाज आयो। सङ्गीतको लत लागिसकेको उनको मनले मादल खोज्न थाल्यो। मादलको आवाज पछ्याउँदै जाँदा उनी पुकार दोहोरी साँझ पुगे। त्यो दोहोरी साँझको दृश्य देख्दा उनी अचम्मित भए, कारण उनी पहिलो पटक सहरको दोहोरीमा छिरेका थिए। ग्राहकको रूपमा छिरेका उनी चिसो पिएर बसेका थिए। सङ्गीतको तलतलले गाँजिसकेका उनी नगाइकन बस्न सकेनन्। उनलाई कति बेला गाउन पाइएला जस्तै भयो। चिसोको चुस्कीसँगै उनले गाउन सकिन्छ कि भनेर अनुमति मागे। सबैले मिल्छ भनेपछि उनी गाउन थाले। राजुले गाएका हरेक टुक्कासँगै ग्राहकको ताली बज्न थाल्यो। सबैले वान्स मोर वान्स मोर भन्न थाले। तालीको गटगटाहटसँग राजुको आत्मविश्वास बढ्दै गयो। उनी निर्धक्कसँग खुलेर गाउन थाले। गीत गाएर सबैलाई लट्ठ पारेका उनलाई पुकारका सञ्चालक मुक्त गुरुङले गुरुङ भाषामा तिमी त यहीँ बस्नुपर्छ भने। दोहोरी साँझमा गीत गाउँदा सबैले मन पराएछन्। मुक्त गुरुङ सरले तिमी त यहीँ बस्नुपर्छ, भोलिदेखि काम गर्न आऊ भनेपछि मलाई के चाहियो र, विगत सम्झिँदै राजुले भने। काम खोजिरहेका उनी गीत नै गाउने काम पाएपछि निकै खुसी भए। पुकार दोहोरीमा काम गर्दा उनको मासिक तलब 550 रुपैयाँ थियो। गायकी मन पराएर धेरैले टिप्स दिन्थे। टिप्स गरेर मासिक 3000 सम्म कमाइ हुन्थ्यो। पुकारमा 3 वर्ष काम गरेका उनी पछि ठमेलमा रहेको दोबान दोहोरी साँझमा काम गर्न थाले। त्यहाँ 2 वर्ष काम गरेपछि उनको प्रतिभा अरू निखारियो। उनको स्वर मन पराउनेहरू बढ्न थाले। पुकारले बाटो देखायो, दोबानले पब्लिसिटी गर्यो। नसा नसामा सङ्गीत भएकाले अहिलेसम्म म यो क्षेत्रमा छु, राजु भन्छन्। दोबान दोहोरीमा गीत गाउँदा उनको जोडी शिला आलेसँग जम्यो। राजु र शिलाको दोहोरी घम्सा घम्सी सुन्न हेर्न टाढा टाढाबाट दर्शक आउँथे। दोबान दोहोरी साँझमा गाउँदै गर्दा उनले पहिलो एल्बम निकाले, किसिमकोटमा चरी नाचेको। यो राम्रो चल्यो। यो गीतपछि भने राजुको खास साङ्गीतिक यात्रा सुरु भयो। पहिलो गीत चलेपछि उनले फुलमा भमरा, मिरमिरेको घाम, मौरी फुलमाथि, धोका दिनेलाई के भनौ र खोइ, लालुपाते नुग्यो भुइँतिर, तिमी घाम म छाया, रुमाल धोको छु, फुलको थुङ्गामा, वनमा काँडा छ जस्ता सयौं गीत गाए। उनका सबै गीतलाई श्रोताले रुचाए। लोक दोहोरी र राजु परियार पर्याय बने। राजुको स्वर हरेक श्रोताको कानमा गुन्जियो। त्यसपछि उनलाई गीत गाउन लगाउन गीतकार र सङ्गीतकारको तछाड मछाड हुन थाल्यो। अहिलेसम्म उनले 16,000 भन्दा बढी गीत गाइसकेका छन्। उनी भन्छन्, अब सङ्ख्या भन्दा गुणस्तरमा ध्यान दिन्छु, समाजलाई फाइदा हुने गीत ल्याउँछु। श्रोता दर्शकको अटुट मायाले नै आफू यहाँसम्म आइपुगेको राजु बताउँछन्। पुरस्कार, अवार्ड श्रोता दर्शकले माया गरेकै कारण आएका हुन्। दर्शकको अद्भुत माया कहिले नघटोस् उनी भन्छन्। सङ्गीतलाई प्राण रहेसम्म छाड्न नसक्ने उनी बताउँछन्। विदेशमा गाउन जाँदा त्यहाँ काम गर्ने नेपालीहरू घर परिवार सम्झेर धुरु धुरु रोएको उनी अझै सम्झिन्छन्। दर्शक रोएको देख्दा मन सम्हाल्न गाह्रो हुँदो रहेछ। उहाँहरूको ठाउँमा आफूले राखेर गाउँदा मन भक्कानिएको छ, शब्द रोकिएका छन्, आँसु खसेको छ उनी भन्छन्। राजु अहिले देशका विभिन्न स्थानमा आयोजना भएका मेला महोत्सव, गीत रेकर्डिङ तथा लाइभ दोहोरीमा व्यस्त छन्। अङ्गद सिंहले लेख्नु भएको यो सामग्री हामीले अनलाइन खबर.कमबाट साभार गरेका हौँ।